दर्शकबिन, एकैछिन यो भिडियो हेरौँ त आखिर रबि लामिछाने को हुन् त?
दाइ, समय आउँदैछ।
सुन्नुहोस् है।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
एकदमै दर्शकबिन, तपाईँले सुनि पनि हाल्नुभयो र देखि पनि हाल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ज्यू हुनुहुन्छ। उहाँ नखु कारागारबाट बयानको लागि सिंहदरबार आउनुभएको थियो। 6 घन्टाभन्दा माथिको लामो बहसपछि उहाँ पुनः नखु कारागारतिर फर्किँदै गर्दाखेरि पत्रकारहरू माझ राख्नुभएको यो छोटो संवाद तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँले भन्नुभएको छ समय आउँदैछ। हो, वास्तवमा भन्नै पर्दाखेरि समय आउनुपर्छ, आउनेछ, आउने नै छ। किनभने यो राज्यले रबि लामिछानेमाथि गरेको यो राजनीति प्रतिशोध मात्रै नभएर यति अन्याय गरेको छ नि, अन्याय मात्रै होइन महा अन्याय गरेको छ यी दलालहरूले। अब म प्रश्न गर्न चाहन्छु यो राज्यलाई, हिजो देशमा जेनजी आन्दोलन परिस्थितिले भयो, यो एउटा परिस्थिति नै आएको थियो, आन्दोलन हुनै थियो, भयो। तर तिनै जेनजीमाथि गोली हान्न लाउने जो रमेश लेखक, देशलाई बर्बादीको यो हालतमा पुर्याउने भूमिका निभाउने केपी शर्मा ओली, उनीहरूलाई खोइ छानबिन, उनीहरूलाई खोइ पक्राउ, उनीहरूलाई खोइ कारबाही। अनि एउटा निर्दोष व्यक्तिलाई एक महिना होइन, एक दिन होइन, एक महिना होइन, वर्षौँ वर्षसम्म एउटा निर्दोष व्यक्तिलाई दोषी बनाउँदै गर्दाखेरि जुन तिमीहरूले गरेको यो अन्याय छ नि, यो अत्याचार छ नि, यसको हिसाब किताब एक दिन हुने नै छ। र एउटा कुरा तिमीहरूले देख्यौ होला नि, रबि लामिछानेको त्यो चेहरा देख्यौ होला होइन, देख्यौ होला नि, यिनलाई त हामीले जेलमा कोची कोची यिनलाई गलाउँछौँ भनेर सोचेको होला, तर तिमीहरूले जसले यो प्रपञ्च रचेको छौ तिमीहरू गल्नेछौ, तर रबि लामिछाने गल्ने छैनन्। उनको चेहराले बताउनेछ कुन ब्रह्माण्डबाट आएको होला भनेर सोचिरहेका होलौ। भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँदै आउने एक निडर अनि कुशल पत्रकारबाट राजनीतिमा होमिनु भएको महान व्यक्तित्व रबि लामिछाने। त्यति सजिलै उहाँ गल्नु हुने छैन, त्यति सजिलै उहाँ गल्नु हुने छैन। उहाँलाई कारागारमा राखेर रासपालाई चाहिँ खत्तम पार्छौँ र रबि लामिछानेलाई खत्तम पार्छौँ भन्ने यो सोच, यो भ्रमबाट अब टाढा गए हुन्छ। जति जति रबि लामिछानेलाई तिमीहरूले अन्याय गर्छौ नि, त्यति त्यति जनता अझै रबि लामिछानेलाई साथ समर्थन गर्दै अगाडि बढ्नेछ। कसले के भन्यो थाहा छैन, तर रबि लामिछाने भनेको रबि लामिछाने हो। उनको एउटा यस्तो क्षमता छ नि, उनको हरेक क्षेत्रमा क्षमता छ, हरेक क्षेत्रमा, एउटा क्षेत्रमा दुईटा क्षेत्रमा होइन, हरेक क्षेत्रमा छ। उनको सहने शक्ति एउटा क्षमता छ। हेर, यदि कुनै पनि दलको नेताहरू थिए भने, कुनै पनि नेताहरू थिए भने यति बेलासम्म कोमामा पुगिसक्थे, कतिले त यो संसार छोडिसक्थे, कति चाहिँ पागल भइसक्थे। तर रबि लामिछाने हिजो पनि जुन तरिकाको अनुहार थियो, हिजो पनि जुन खालको चाहिँ मुस्कान थियो, आज पनि त्यही अनुहार, त्यही मुस्कान छ, त्यही हाँसो छ, त्यही दम्ब, त्यही साहस, त्यही हिम्मत छ, त्यो देखिएको छ। तर पनि अझै पनि तिमीहरूले गलाउन खोजिरहेका छौ होइन, गल्नेवाला छैन। रबि लामिछानेको लागि अझै हामीले त निरन्तर साथ दिइरहेको छौँ भने अब नयाँ अझै साथ दिँदै आउनुहुनेछ, आइरहनुहोला, आउनुहोला। म अनुरोध पनि गर्न चाहन्छु, एक निर्दोष व्यक्तिलाई दोषी बनाइँदैछ, उनलाई यो राजनीति क्षेत्रबाट हटाउन खोजिएको छ, किनकि देशमा अब पर्दाफास पार्छ भन्ने डर भएर यो कार्य गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।